आर्थिक वर्ष ८३/८४ को बजेट सार्वजनिक भएको केही दिन बित्न नपाउँदै त्यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। व्यावसायिक क्षेत्रले बजेटलाई सकारात्मक सङ्केतका रूपमा लिएको छ भने सर्वसाधारण र तल्लो आय वर्गका नागरिकहरूले केही व्यवस्थाप्रति असन्तुष्टि जनाएका छन्। बजेटबारे जनताको धारणा के छ, हेरौँ यो विशेष रिपोर्ट। सरकारले बजेट मार्फत आर्थिक गतिविधि विस्तार, निजी क्षेत्रको मनोबल वृद्धि र सुशासनलाई प्राथमिकतामा राखेको दावी गरेको छ। व्यवसायी दीपक खनालका अनुसार बजेटले बजारमा सकारात्मक सन्देश दिएको छ। उनका भनाइमा सुशासनको प्रतिबद्धताले निजी क्षेत्रलाई थप आशावादी बनाएको छ।
म दीपक खनाल। अलि डिपार्चर भएको जस्तो अनुभूति मलाई भइरहेछ पहिलोको भन्दा। यसको राम्रो पक्ष भनेको के छ भन्दाखेरि पहिलो कुरा चाहिँ सुशासनको प्रत्याभूति गर्छौँ भन्ने कुराको जुन उद्घोष भएको छ होइन, त्यो कुरा चाहिँ सबैभन्दा राम्रो चाहिँ पक्ष एउटा चाहिँ मलाई लाग्छ होइन। सुशासनको प्रत्याभूति नभइकन के भन्दाखेरि यो चाहिँ जति पनि आर्थिक गतिविधिहरू छ देशैभरि, यसले चाहिँ फेयर प्लेको चाहिँ चान्स मौका नै दिइरहेको थिएन होइन। सो म चाहिँ उत्साहित छु अहिलेको जुन बजेट आएको छ र यसको सबैभन्दा राम्रो कुरा चाहिँ बिजनेस कम्युनिटीलाई चाहिँ एउटा मोटिभेसन फ्याक्टर भएको छ, त्यो चाहिँ यसको सकारात्मक पक्ष हो। त अहिले नै सबै कुरा भविष्यवाणी गर्नु चाहिँ हतारो हुन्छ होइन। कार्यान्वयन कसरी हुन्छ, कार्यान्वयनको चुनौती छ, स्रोत जुटाउने कुरामा चुनौती छ र त्यो चुनौतीको बावजुद पनि मलाई लाग्छ यो उद्देश्यहरू पुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो अभूतपूर्व जनादेश प्राप्त भइसकेपछि अब आशावादी हुनुको विकल्प छैन। देश जुन अवस्थाबाट गुज्रिरहेको छ यसमा चाहिँ हामी सबैले पब्लिकले गभर्मेन्टलाई चाहिँ ब्याकअप गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जुन कदमहरू चाहिँ सुधारका कदमहरू भएको छ त्यो चाहिँ पोजिटिभ छ। अब अहिले नै के अरे कार्यान्वयन हुँदैन, यो हुन सक्दैन, त्यो हुन सक्दैन भनेर नेगेटिभ कुरा गर्नु किन जरुरी छ होइन। कार्यान्वयन होस्, त्यसपछि स्रोतहरू जुटोस् र फुल फ्लेजमा चाहिँ सरकारले यसका अङ्गहरूले चाहिँ काम गर्न सकुन्, बिजनेस कम्युनिटीले पनि अनि यहाँ चाहिँ एउटा लगानीको जुन किसिमको वातावरण सरकारले प्रत्याभूत गर्छु भनेको छ त्यो अनुसारले उसले आफ्नो फङ्सन गर्न पाओस्। म शुभकामना दिन सक्छु, अरू कुरा चाहिँ समयले बताउँछ।
तर सबैको धारणा यति सकारात्मक छैन। सर्वसाधारण सुरेन निरौला बजेटले आम नागरिकको दैनिक जीवनसँग जोडिएका विषयलाई पर्याप्त सम्बोधन गर्न नसकेको बताउँछन्। विद्युत कर वृद्धि, दैनिक उपभोग्य वस्तुको महँगी र बढ्दो खर्चले जनतालाई राहतभन्दा थप भार पर्ने उनको भनाइ छ।
मेरो नाम स्वयं निरौला। होइन, सरकारले ल्याएको बजेट त अब ठिकै नै होला, तर नर्मल सर्वसाधारण जनताको लागि चाहिँ अलिकति राम्रो भएन कि जस्तो मलाई लाग्यो।
जस्तो के कुराहरू?
किनभने अब नर्मल्ली जनताको लागि त महँगी बढ्यो नि त। एउटा बिजुलीमा भ्याट कर लगाइदिएको छ, हरेक छ, विभिन्न कुराहरूलाई चाहिँ महँगी बढेर गएको छ। चामल, नुन, तेल अनिवार्य आवश्यकता सामानहरूको एकदम महँगी भएको छ। अब कुनै पक्षले राम्रो मानेको छ, मलाई चाहिँ खासै नर्मली जनताको लागि नल्याएको बजेट त्यति उचित लागेन। नर्मली साधारण जनताको लागि ल्याउनु पर्ने बजेट हो, तर यो एकदम धनाढ्य पुँजीपतिको लागि मात्रै आयो जस्तो लाग्यो क्या। किनभने नर्मल जनताको लागि खाइपाई स्वास्थ्य शिक्षाको लागि चाहिँ अलिकति व्यवस्थित गर्नु पर्थ्यो। स्वास्थ्य शिक्षाको लागि चाहिँ राम्रो देखिएन र महँगी बढेको कारणले गर्दा मलाई अलिकति उचित लाग्यो। सरकार त मलाई भरोसै लागेको थियो सर, अब अहिलेको पहिलाका सरकारहरूभन्दा राम्रै ल्याउँछ कि राम्रै काम गर्छ कि भन्ने लागेको थियो। अब हुन त बाटो हेर्नुपर्छ, जम्मा 50 दिन भइरहेछ होइन, वर्षौँ छ, 5 वर्षौँ छ उहाँहरूले गर्ने काम त आशावादी नै हो। तर मैले अघि जुन कुरा अगाडि भनेको थिएँ त्यो अनुसारको बजेट आएर सर्वसाधारण जनताहरूलाई चाहिँ अलिकति नर्मल्ली गरिदिएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो होला।
त्यस्तै शम्भु नेपालले बजेटले तल्लो आय वर्गलाई अपेक्षाअनुसार समेट्न नसकेको टिप्पणी गरेका छन्। उनका अनुसार बजेटमा घोषणा गरिएका कार्यक्रम कार्यान्वयनका लागि आवश्यक स्रोत व्यवस्थापनको स्पष्टता देखिँदैन।
मेरो नाम चाहिँ शम्भु नेपाल हो। म वकालत क्षेत्रमा काम गर्छु। बजेट अब यो बजेटलाई समग्र रूपमा हेर्दाखेरि चाहिँ अब केही कुराहरू यसको राम्रा पक्षहरू पनि छन् होइन। अब केही कुराहरू चाहिँ यसले चाहिँ एउटा तल्लो वर्ग जो एउटा गरिखानी वर्गलाई चाहिँ अलिकति समेट्न नसकेको जस्तो देखिन्छ। अलिकति मिडल क्लास र माथिल्लो क्लासलाई चाहिँ राहत हुने खालका कार्यक्रमहरू चाहिँ बढी बजेटमा देखिन्छ भने अब तल्लो वर्ग जो एउटा गरिखानी वर्ग छ, जसले बिहान बिहान बेलुकाको हात जो मुख जोड्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ, त्यस्ता वर्गहरूलाई चाहिँ यो बजेटले अलिक समेटेन कि जस्तो देखिन्छ। कार्यान्वयन हुने कुरामा चाहिँ अलिक जटिलता देखिन्छ, किनभने स्रोतको अभाव छ। त्यो स्रोतहरू चाहिँ आइडेन्टिफाई गर्नलाई यो बजेट अलिक चुकेको देखिन्छ। स्रोत नभएपछि कार्यान्वयन डेफिनेटली कार्यान्वयन हुन सक्दैन। अब अर्को कुरा अलिकति तयारी पनि अलिक कम भएको जस्तो देखिन्छ। त्यो कुराले गर्दाखेरि कार्यान्वयनमा अलिकति थोरै समस्याहरू चाहिँ हुन्छ जस्तो लाग्छ। अब अर्थतन्त्रमा सुधार अब यसले पछि गएर चाहिँ एउटा खालको अब जुन दीर्घकालीन रूपमा चाहिँ यसले अर्थ सङ्कलन गर्ने सन्दर्भमा ट्याक्सका कुराहरू र अरू चाहिँ जुन यो स्वास्थ्य शिक्षामा चाहिँ ट्याक्स कलेक्सन गर्ने भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यसले थोरै अलिकति फरक चाहिँ पार्न सक्छ, तर अहिले तत्काल यो वर्ष नै यस्तो खालको रिजल्ट देखिने अवस्था देखिँदैन। तर अहिले प्रत्यक्ष चाहिँ सर्वसाधारण चाहिँ यसको भिक्टिम हुने जस्तो देखिन्छ।
मध्यमवर्गीय परिवारको प्रतिनिधित्व गर्दै विजय उपाध्यायले बीमा सुविधा सम्बन्धी केही व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गरे। यद्यपि सरकारसँग पर्याप्त राजनैतिक शक्ति भएकाले बजेट कार्यान्वयन हुनेमा उनी आशावादी छन्।
म विजय उपाध्याय। समग्रमा त अब राम्रो भन्नुपर्छ, एकदम राम्रो छ, तर मध्यम परिवारलाई चाहिँ यो सुहाउँदिलो छैन। बत्तीमा अलि अब हामी त आत्मनिर्भर भइराखेका छौँ, तैपनि अब 5% क्षमता कर, 50 युनिटभन्दा कम खपत गर्नेलाई 5% क्षमता कर कति कति के के भनिएको छ। फेरि बिमा हटाएको छ है सबै प्राइभेट हस्पिटलबाट। वीर हस्पिटलमा भिड यति नै छ, त्यहाँ अब जानै मिलेन। अस्ति क्यान्सरको प्रोग्राममा गएको मिसेजलाई लिएर बाहिरैबाट फर्किनु पर्यो, यति लामो लाइन थियो। अब सरकारले भन्छ अब लाइनमा बस्नु पर्दैन, अनलाइन गर्नुपर्छ, त्यो चाहिँ केही छैन यो। त्यसपछि अब वृद्ध भत्ता पनि अब माइनस भइरहेछ, अथवा उहाँले भन्नुभइरहेछ बाग्ले सरले कि छोडिदिनु अरे स्वतः अब आफ्नो इच्छा अनुसार, त्यो पनि भएन। दुई चारवटा कुरामा चाहिँ अलि चित्त बुझिया छैन, मलाई पनि बुझिया छैन, यही हो मेरो भनाइ। अब यो त अब 2/3 मेजोरिटी छ, यो कार्यान्वयन त हुन्छ, 100% हुन्छ, तर अब सरकारले अलिकति विचार गरिदिनु पर्यो मध्यम परिवारलाई।
बजेटले निजी क्षेत्रलाई आशा दिएको छ, मध्यम वर्गले केही अवसर दिएको छ, तर तल्लो आय वर्ग र सर्वसाधारणका गुनासा पनि उत्तिकै सुनिएका छन्। अब सबैको नजर एउटै प्रश्नमा केन्द्रित छ, घोषणा गरिएका कार्यक्रम कति प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन्।